नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। आज चाहिँ विशेष मेरो जीवन साथीको पनि जन्मदिन परेको भएर बिहानैदेखि मलाई भ्याइ नभ्याइ छ। बच्चाहरूलाई चाहिँ पुलाउ खानु मन लाग्यो, आज पुलाउ बनाउनु बुवा भनेर भन्नु लागेको छ। त्यसो भएर पुलाउ, चिकन अनि यो मिक्स भेजहरू, पनिरहरू बनाउने तर्खरमा छु। त्यसमध्येमा चाहिँ यही भिडियोबाट चाहिँ काटेर हजुरहरूको लागि मिक्स भेज र पनिरको चाहिँ छुट्टै सानो भिडियोको क्लिप राख्ने पनि विचार गरिरहेको छु। यसो भिडियो हेरेर चाहिँ साथ दिनुहोला, झर्को नमानिकन भन्नु पर्यो। यो चाहिँ मैले अब यो मिक्स भेज र पनिर बटर पनिर भएदेखि बटर अलिकति चाहिने हो। बटर पनिर नबनाइकन पनिर ग्रेभी बनाउनु लागेको छु। त्यसको लागि चाहिँ यो मसलाहरू, अब यसको लागि चाहिँ करी पाउडर भएदेखि राम्रो हुन्थ्यो। करी पाउडरको बदलामा हाम्रो घरमा जे छ त्यही, यो जिरा, यो रोक्नी मिर्चहरू, बेसारहरू, यो मिट मसला, यो लसुन अदुवा, यो दालचिनी सुकमेल पाउडर, यो चाहिँ खरबुजाको बियाँ, यो चाहिँ काजु। अब काजु राखे पनि हुन्छ, काजुको बदलामा यो खरबुजाको बियाँ यो भुटेर मसलामा राख्ने एकदम मिठो हुन्छ। मिक्स भेजको लागि चाहिँ यो सिमी काटेर धोएर राखेको, यो गाजर, यो आलु भइहाल्यो, अब यिनीहरू यो प्याज गोलभेडा भइहाल्यो। यो चाहिँ अब हुन त खासै चाहिँ ब्रोकाउली भयो भने, ब्रोकाउली भएदेखि हुने हो। ब्रोकाउली तिनवटाको चाहिँ एउटा खसी बराबरै पर्दो रहेछ, त्यसो भएर चाहिँ मैले यो सेतो काउली ल्याएको छु। ब्रोकाउली अहिले खासै मिठो राम्रो पनि हुँदैन आजभोलि। यो पनिर र मिक्स भेजलाई चाहिँ एउटै मसला हुने भयो, एउटै ग्रेभीले तयार हुन्छ। अब त्यो पनिरको लागि चाहिँ अलिकति फरक तरिकाले बनाउने छु अहिले, पछि बनाउने बेलामा चाहिँ देखाउने छु। यो चाहिँ खरबुजाको बियाँ भयो, मगज पनि भनिन्छ। यो चाहिँ अब हाम्रो भाषाबाट चाहिँ खरबुजाको बियाँ अनि मगज पनि भनिन्छ। मगजलाई चाहिँ यसो कराई, हामीले सादा कराईमा त्यत्तिकै भुटे पनि हुन्छ, तिल भुटे जस्तो, नभए यसो तेलमा भुटे पनि केही फरक पर्दैन। अब यो पनिर चाहिँ सबभन्दा पहिला, हुन त पछि गरे पनि हुने हो, यो फेरि यसै यही तेलमा चाहिँ मासु पनि फ्राई गर्नुपर्छ। कोहीले मासु नखाने भन्ला, मासु नखानेहरूलाई पहिला यो भेज र पनिर चाहिँ पहिल्यै यही तेलमा फ्राई गरौँ, अनि मासु चाहिँ लास्टमा। ल सबै एकैचोटि हालिदिउँ, भेजै होला होला। बिस्तारै यसरी चलाइरहनु पर्छ, नत्र भने टाँसिन्छ, डर छ एकतिर मात्र। यसरी चलाइरहने। ल अब मैले यहाँ अघि आगो तेल अलिक बढी तात्या भएर आगो निभाइदिएको, अब आगो पनि बालिदिउँ। ल पनिर पनि भयो। अब पनिरको पालो सक्यो, अब पालो आयो गाजरको। गाजर चाहिँ यो एक दुई टुक्रा मात्रै मिसाए हुन्छ। गाजर मनपर्नेहरूलाई चाहिँ यो जति हाले पनि हुन्छ, फेरि गाजरै गाजरको बनाएर खाए नि हुन्छ। ल हाम्रो गाजर पनि तयार भयो। अब पालो आयो आलुको। सबै ल आलु पनि पाक्यो। तेल चाहिँ अलिक धेरै हुनु पर्यो, तुरुन्तै हुन्छ कि फेरि। अब पालो आयो काउलीको। ल सबै हालिदिउँ न, किन बाँकी। ल यो पनि भयो।
यस्तो हल्का यो फुलमा चाहिँ अलिअलि रातो भएपछि भइहाल्यो। अन्तिममा पालो आयो सिमी। सिमी ल ल हेर्नुहोस्, यो पनि माथि माथि तैरियो, यो पनि भयो। पाकेपछि यसरी माथि माथि तैरिन्छ यो। ल अब मलाई यहाँ फेरि मासु पनि भुट्नुपर्ने छ, मासु पनि फ्राई गर्नुपर्ने छ। त्यसरी यो तातो तेलमा चाहिँ प्याज चाँडै नै फ्राई हुन्छ भनेर थोरै प्याज पनि यसैमा फ्राई गरिदिउँ। एकैचोटि नराखिकन अलिअलि राख्नुपर्छ, उम्लेर भाग्छ फेरि। मैले यो प्याज स्याज चाहिँ भुटिसकेको छु। अब चाहिँ पालो आयो गोलभेडाको। थोरै यो जिरा पुऱ्याइदिने, अनि यो दुई चार पोटी लसुन, एक दुई टुक्रा हरियो खोर्सानी, अनि बाँकी रह्यो गोलभेडा। ल यो चाहिँ अघि मैले यो प्याज अघि नै नभुटेको भए चाहिँ प्याज पहिला भुट्न पर्ने हो। प्याज भुटिसकेको भएर प्याज चाहिँ पछि राखिदिने, त्यसो भएर पहिला गोलभेडा राखेको। यो गोलभेडा पनि गल्यो, राखौँ बेसार अनि नुन स्वाद अनुसारको मसला। यो चाहिँ थोरै चाइना कम्पनी 1-2 ग्राम, यो थोरै मिट मसला, चिकनको बदला मिट मसला। यो चाहिँ अघि नै भुटिराखेको प्याज हो, प्याज पनि यसैमा खसालिदिउँ। ल यो पनि भयो। यो भुटिराखेको मगज भयो, खरबुजाको बिया, यो पनि यसैमा राखिदिउँ। र यो अब हामीले त्यतिकै खाली भुटेर छुट्टै कुटे पनि हुन्छ, तिल जस्तै। यो चाहिँ मैले तेलमा चाँडै हुन्छ भनेर तेलमै भुटेर यसै मिसाइदिएको हो। यसलाई फेरि हामीले ग्राइन्ड गर्नुपर्छ, पिस्नुपर्छ। त्यसको लागि चाहिँ हामी यो ग्रेभीलाई चाहिँ थोरै सेलाउनु पर्ने भयो, मिक्सरमा पिस्नु पर्ने भएर त्यतिन्जेल चाहिँ हामी केही केही गर्दै गरौँ न। चाहिँ सेलाइसक्यो, अब यसलाई एकपल्ट ग्राइन्ड गर्नु पर्यो। मिक्सिङ भन्ने कि ग्राइन्ड भन्ने कि पिस्ने भन्ने कि। अब यसलाई एकपल्ट झैँ पिसौँ न। यो चाहिँ हाम्रो ग्रेभी भयो। यो मैले यो के भन्छ मगज चाहिँ खास पनिरको लागि भनेको। अब यो दुइटै एक तिर से दो शिकार भने जस्तै, एक तिर से दो शिकार भने जस्तै यही ग्रेभीले दुईवटा तरकारीलाई चलाउने काम गरेँ मैले चाहिँ। ल आउनुहोस्, पहिला यो पनिरलाई तलाइदिउँ। यो चाहिँ सबै हामीले यो तेल हालेर भुटिराखेको भएर फेरि दोहोऱ्याएर तेल चाहिँ हाल्नु परेन, तेल चाहिँ हालिरहनु परेन। अब यो मसला फेरि एकपल्ट हल्का पानी हालेर उमाल्नु पर्यो। यो हल्का उम्ल्यो, थोरै हामीले कलरको लागि चाहिँ यो रोगनी थोरै हाल्ने। ल ल हल्का यो उम्लेपछि रोगन हाल्ने। अनि यो चाहिँ नयाँ स्टाइल है, फेरि बेला बेलामा फरक फरक तरिकाले।
त्यो मसला पनि पाक्यो। हामीले चिल्लो चाहिँ अलिक कम कम राखेका छौँ। ल अब पालो आयो यसको। ल शाही पनिर भन्नु पर्यो यसलाई। नाम के त भने शाही पनिर। ल हेर्नुहोस् त, हजुरहरूले पनि यस्तै गरी बनाएर एकपल्ट ट्राई मार्नुहोस्, एकदम मिठो हुन्छ यो। यो पनि तयार भयो। अब पालो आयो हाम्रो मिक्स भेजको। मसला चाहिँ एउटै भयो, हाम्रो सामान चाहिँ दुई थरी, एक थरी पनिर, एक थरी मिक्स भेज। यसरी मसलामा थोरै पानी हाल्ने, पानी हालेर यसो चलाएपछि दही चाहिँ अमिलोवाला होइन, गुलियोवाला चाहिन्छ। ल यसमा मैले 2 चम्चा दही हालिदिएँ। यो चाहिँ हाम्रो इन्डियन स्टाइलको तरकारी भन्नु पर्यो। हामीले खानेकुरा चाहिँ अनेक किसिमको चाख्नुपर्छ, के कस्तो रहेछ, के कस्तो हुन्छ भनेर। अनि चाहिँ यो रोगनी, यो चाहिँ राम्रो देखाउनुको लागि हामीले चाहिँ यो तन्दुरी होटेलहरूमा चाहिँ नानसँग खाने हुन्छ नि सब्जीहरू, सेम त्यस्तै स्वाद आउँछ, मिठो हुन्छ यो, मन चाहिँ पर्नु पर्यो। र यो मसला पनि पाक्यो। अब यो तेल चाहिँ कम राखेको भएर हाम्रो यहाँ सिल्लो चाहिँ निकालेर बसिएन, यो पनि फ्राई गरेको हो, त्यसो भएर चाहिँ सिल्लो बढी हुन्छ भनेर।